मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। लुम्बिनी प्रदेश सरकारको भविष्य पनि अन्यलमा। मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारद्वारा समिति गठन। 1 र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति प्रदान। सर्वोच्चको आदेशपछि सम्पत्ति छानबिन आयोगको काम पूर्ण रूपमा रोकियो। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई 8.5 वर्ष कैद सजाय। रोजगारीको ग्यारेन्टी नहुने तालिम सञ्चालन नगर्न श्रम मन्त्रीको निर्देशन। महिला उद्यमीका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहको भनाई। 20 करोड 90 लाख बिगो दावी गर्दै विष्णु पौडेल विरुद्ध मुद्दा दायर। साउन महिनाका लागि बैंकको ब्याजदर थप घट्यो। काठमाडौँको बबरमहलमा 3 घण्टामा 49 मिलिमिटर वर्षा। लगातार 3 दिन बढेको सेयर बजार आज 2600 बिन्दु नजिकै 4 अरब 56 करोड रुपियाँको किनबेच। पद छोड्नु अघि बेलायती प्रधानमन्त्री स्टामर युक्रेन भ्रमणमा। युक्रेनप्रति बेलायतको समर्थन आउँदा सरकारका पालामा पनि निरन्तर रहने सन्देश दिने अपेक्षा। र आईसीसी आचार संहिता उल्लङ्घन गरेकोमा भारतीय बोलरलाई चेतावनी। विश्वकपको फाइनलमा पुगेको अर्जेन्टिना फेरि विवादमा। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था बिउताएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। तर अस्ति मंगलबारको मन्त्री परिषद बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची परिमार्जन गर्दै स्वकीय सचिव राख्न पाउने व्यवस्था बिउताएको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार सांसदहरूले पहिला जे सुविधा पाउँदै आएका थिए फेरि त्यही कायम गर्ने निर्णय भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले स्वकीय सचिवको व्यवस्था बिउताउन अनुसूची हेरफेरको प्रस्ताव मन्त्री परिषदमा लगे पनि लामो समयसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रस्ताव अघि बढाएको थिएन। अब अनुसूची हेरफेरको सूचना राजपत्रमा प्रकाशित भएपछि संघीय संसद अन्तर्गत दुवै सदनका सांसदहरूले अधिकृत सरहको स्वकीय सचिव राख्न पाउनेछन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा 275 सदस्य र राष्ट्रिय सभामा 59 सदस्य रहेका छन्। प्रदेशहरूले भने आफै निर्णय गरेर प्रदेश सभाका सांसदहरूलाई स्वकीय सुविधा दिन थालिसकेका छन्। नेपाली कांग्रेस र एमाले बीच 2 वर्ष अघि भएको 7 बुँदे सहमति धरापमा परेपछि यसको असर प्रदेश सरकारमा पनि परेको छ। सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी एमाले आर्थिक वर्ष 2083-84 को बजेट पास गर्न असहयोग गरेको कारण मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेपछि उसले सरकारलाई दिएको समर्थन नै फिर्ता लिने निर्णय गरेको छ। त्यसपछि अरू प्रदेशमा पनि यसको असर पर्ने देखिएको छ। सुदूरपश्चिमको नेकपा संसदीय दलका नेता खगराज भट्टले आफैले ल्याएको बजेट पारित गर्न नसक्ने सरकारलाई दीर्घकालीन महत्वको निर्णय गर्ने अधिकार नभएको बताउनु भएको छ। सरकार असफल भइसकेकोले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न उहाँले मुख्यमन्त्री कमलबहादुर शाहलाई सुझाव दिनुभएको छ। कांग्रेस एमाले गठबन्धन भत्किएपछि धनगढीमा बसेको नेकपा संसदीय दलको बैठकले आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय पनि गरेको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कणेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी दल नेकपा 11 जना सांसद राजकुमार शर्मा र कांग्रेसका 5 जना सांसद मिलेर अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। कांग्रेस एमाले गठबन्धन धरापमा परेसँगै बागमती प्रदेशमा पनि सत्ता समीकरणको अर्को प्रयास भइरहेको छ। बागमती प्रदेशमा पनि एमाले आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेको छ। बागमतीमा वामपन्थी सरकार बनाउन एमाले प्रमुख प्रतिपक्षी दल नेकपासँग प्रस्ताव गरेको छ। यद्यपि कांग्रेस एमाले आधिकारिक रूपमा सत्ता गठबन्धन भत्किएको घोषणा गरेका छैनन्। बागमतीमा कांग्रेसबाट इन्द्रबहादुर बानिया मुख्यमन्त्री हुनुहुन्छ। यस्तै लुम्बिनी प्रदेश सरकारको भविष्य पनि अन्यलमा परेको छ। कांग्रेस एमाले गठबन्धनबाट नेतृत्व गरिरहेका मुख्यमन्त्री चेतनारायण आचार्य अझै पनि कांग्रेससँगको सहकार्यलाई निरन्तरता दिने प्रयास भइरहेको बताउनुहुन्छ। यस्तै मध्य प्रदेशमा भने कांग्रेस एमाले र नेकपा सम्मिलित गठबन्धन सरकारलाई निरन्तरता दिने निर्णय भएको छ। कांग्रेसका संसदीय दलका नेता तथा मुख्यमन्त्री कृष्णप्रसाद यादव, एमालेका संसदीय दलका नेता सरोज कुमार यादव र नेकपाका संसदीय दलका नेता एवं अर्थमन्त्री युवराज भट्टराई बीच आज भएको छलफलले वर्तमान गठबन्धनलाई यथावत राख्ने निर्णय भएको जनाइएको छ।
सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याजबाट प्रभावित नागरिकका माग सम्बोधन गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गरेको संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जानकारी दिनुभएको छ। उहाँका अनुसार वार्ता समितिमा अर्थ मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य रहनेछन्। यस्तै बैठकले 1 र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। यसैगरी नेपाल कानून सूचना पाइलट प्रणाली स्थापना गर्न कोरिया सरकारबाट प्राप्त हुने 18,10,000 अमेरिकी डलर अर्थात् झण्डै 27 करोड 90 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको मन्त्री तिमिल्सिनाले जानकारी दिनुभयो। यस्तै बैठकले संरक्षित क्षेत्रभित्रको राष्ट्रिय वन क्षेत्रमा रुख तथा पोल हटाउन, यसअघि स्वीकृत प्राप्त क्षेत्रभित्र रहेका थप रुख तथा पोल हटाउन आवश्यक कानूनी प्रक्रिया पूरा भएपछि सम्बन्धित मन्त्रालयले स्वीकृति दिन सक्ने व्यवस्था पनि गरेको छ। बैठकले विभिन्न मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने, नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन, पहिलो संशोधन आदेश 2083 स्वीकृत गर्ने तथा सेवा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री तिमिल्सिनाले जानकारी दिनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि हरसम्भव सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज महिला उद्यमी महासंघ नेपालका पदाधिकारीहरूसँग भएको छलफलमा उहाँले महिला उद्यमीका समस्या समाधान गर्न सरकार सक्रिय रहेको उल्लेख गर्दै उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई पर्यटकीय स्थलमा प्रवर्धन गर्ने वातावरण निर्माण गरिने आश्वासन दिनुभएको छ। छलफलको क्रममा महासंघले विकास गरेको म उद्यमी ट्रेडमार्कलाई शीघ्र बजारमा ल्याउन उहाँले सुझाव पनि दिनुभएको छ। महासंघका प्रतिनिधिहरूले व्यवसाय मैत्री वातावरण सुनिश्चित गर्न, सार्वजनिक खरिद प्रक्रियामा महिला उद्यमीलाई प्राथमिकता दिन र सरकारी कार्यालयहरूमा उनीहरूका उत्पादन खरिद गर्ने व्यवस्था मिलाउन प्रधानमन्त्री समक्ष आग्रह गरेका छन्। महासंघकी अध्यक्ष दर्शना श्रेष्ठले प्रधानमन्त्री शाहको कार्यशैली एक्सन ओरिएन्टेड रहेको भन्दै यस छलफलले महिला उद्यमशीलता प्रवर्धनमा ठूलो मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै सम्पत्ति छानबिन आयोग 2083 को सबै काम कारवाही तत्कालका लागि रोकिएको छ। कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नगर्नु भन्ने सर्वोच्चको आदेशको अपव्याख्या गर्दै आयोगले असार 29 गते सूचना निकालेपछि अदालतले हिजो पुनः आदेश जारी गरेको हो। हिजो न्यायाधीश नृपध्वज निरौलाको इजलासले आयोगको पछिल्लो सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै आजदेखि सबै काम रोकिएको हो। यससँगै सर्वोच्चले पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारी सहित कसैको पनि सम्पत्ति विवरण संकलन र छानबिन नगर्न आदेश दिएको थियो। तर आयोगले पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकका हकमा छानबिन जारी रहने सूचना निकालेपछि अधिवक्ता मणिराम उपाध्यायले रिट दायर गर्नुभएको थियो। अदालतको आदेश अनुसार विवरण संकलन, फाइल अध्ययन र सिफारिसका सबै काम रोकिएको आयोगले जनाएको छ। संविधानले पूर्व न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी र सैनिकको हकमा अख्तियारलाई समेत छानबिनको अधिकार नदिएको अवस्थामा आयोगले क्षेत्राधिकार मिचेको भन्दै यो मुद्दा पूर्ण इजलासमा पठाइएको छ। विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस लिएको आरोपमा 8 वर्ष 6 महिना कैद सजाय तोकेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले व्यवसायी दीपक आनन्दसँग घुस मागेको आरोपमा पौडेललाई कैद सजाय तोकेको हो। विशेष अदालतले घुस दिएको आरोप लागेका व्यवसायी दीपक आनन्दलाई पनि 8 वर्ष 6 महिना कैद सजाय तोकेको छ। नेपाल सरकारको विशिष्ट तहको पदमा पुगेर भ्रष्टाचार गरेको आरोपमा पौडेललाई अदालतले थप 6 महिना कैद तोकेको हो। रकम बरामद नभएको भन्ने आधार देखाएर विशेष अदालतले उनीहरूसँग बिगो भने कायम गरेको छैन। घुस लिएको भनिएको रकम 3 करोड 8 लाख रुपियाँलाई दामासाईमा बाँडेर 1 करोड 54 लाख रुपियाँका दरले जरिवानाको फैसला भने विशेष अदालतले गरेको छ। आज सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँ र बाँकी प्रदेशको केही ठाउँमा पानी परेको छ। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा मध्यम स्तरको वर्षा मापन भएको छ। काठमाडौँको बबरमहल क्षेत्रमा 3 घण्टामा 49 मिलिमिटर वर्षा मापन भएको छ। आज माइतीघर सहित काठमाडौँका केही ठाउँमा सडकमा बाढी आएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुन अलि धेरै सक्रिय देखिएको छ। बितेको 1 घण्टामा सबैभन्दा धेरै कास्कीको लुम्लीमा 43.6 मिलिमिटर वर्षा मापन भएको छ। आज राति कोशी र बागमती प्रदेशको हिमाली भेग, कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशको पहाड र लुम्बिनी प्रदेशको तराई भेगका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्सि शनिबारसम्म नै ठूलो वर्षाको सम्भावना रहेको र खोला नदीहरूमा आकस्मिक बाढी आउन सक्ने जोखिम भएकोले सावधानी अपनाउन महासंघले आग्रह पनि गरेको छ। श्रम मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज उद्योगी व्यवसायहरूसँगको छलफलमा उहाँले श्रम मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिनु पर्नेमा जोड दिनुभयो। आउँदो साउनभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि कार्यान्वयनमा ल्याइने मन्त्री यादवको भनाइरहेको छ। उहाँले अहिलेको न्यूनतम पारिश्रमिक निर्धारण प्रक्रिया वैज्ञानिक नभएको टिप्पणी समेत गर्नुभएको छ। केवल वार्ता नभई तथ्य र अनुसन्धानमा आधारित पारिश्रमिक तोक्न त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागका प्राध्यापकको नेतृत्वमा ढाँचा तयार भइरहेको उहाँले जानकारी दिनुभयो। यसमा भौगोलिक क्षेत्र, प्रदेश र कार्यदक्षताका 4 श्रेणीका आधारहरूमा पारिश्रमिक तय गर्ने लक्ष्य पनि रहेको छ। देशभर वार्षिक 13 अरब रुपियाँ भन्दा धेरै रकम तालिममा खर्च भए पनि प्रभाव नदेखिएको भन्दै मन्त्री यादवले वडा तहका प्रभावहीन तालिम रोक्न यसै हप्ता पालिकालाई पत्राचार गरिने बताउनुभयो। निर्माण क्षेत्रमा अहिले झण्डै 19 लाख विदेशी कामदार कार्यरत रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले स्वदेशी जनशक्तिलाई तालिम दिएर त्यस क्षेत्रमा प्रतिस्थापन गर्ने योजना रहेको पनि उहाँले सुनाउनु भएको थियो। राष्ट्रिय वाणिज्य बैंकहरूले प्रदान गर्ने ब्याजदर साउन महिनाका लागि थप घटेको छ। 20वटा वाणिज्य बैंकले सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार व्यक्तिगत निक्षेपतर्फको औसत अधिकतम ब्याजदर असारको 4.258% बिन्दुबाट घटेर साउनका लागि 4.167% बिन्दुमा झरेको छ। यस्तै संस्थागत निक्षेपको औसत दर असारको 3.18% बिन्दुबाट घटेर साउनका लागि 3.116% बिन्दुमा झरेको छ। 20 मध्ये 13वटा बैंकले असार महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। नेपाल बैंकले व्यक्तिगत ब्याजदर स्थिर राखे पनि संस्थागत निक्षेपतर्फको दरमा 1% बढाएर 4% पुर्याएको छ। बाँकीले सामान्य घटाएका छन्। नयाँ प्रकाशित दर अनुसार साउनमा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा धेरै ब्याजदर नोबेल बैंक र प्रभु बैंकले अधिकतम 4.55% ब्याजदर तोकेका छन्। व्यक्तिगत मुद्दतीमा सबैभन्दा कम ब्याजदर कुमारी बैंक र स्ट्यान्डर्ड चार्टर बैंकले 3.85% मात्रै रहेको छ। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण कसुरमा 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान प्रतिवेदनका आधारमा विशेष सरकारी वकिल कार्यालयको बिहिबार विशेष अदालतमा अभियोग पत्र पेश गरेको हो। पौडेललाई व्यवसायी दीपक भट्टसँग मिलीभगत गरी पद र प्रभावको दुरुपयोग गरी सहजीकरणको बदलामा आर्थिक लाभ प्राप्त गर्ने गलत नियतले श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दीपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई दिलाएको अभियोग लगाइएको छ। पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। विभागले अनुसन्धान सकेर 3 दिन अघि सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार लगातार तेस्रो दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.50 अङ्कले बढेर 2597.80 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत र उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको उपसूचक बढेकोमा माइक्रो फाइनान्स, म्युचुअल फन्ड र निर्जीवन बीमा समूह 1% भन्दा धेरैले उकालो लागेको छ। आज 120वटा कम्पनीको सेयर बढेकोमा 152वटाको भने घटेको छ। यस्तै डोल्ती पावर, जीवन विकास लघुवित्त र तेह्रथुम पावरको सेयर भने घटबढ भएको छैन। आज एनआइबिएल ग्रोथ फन्डको सेयर 15%ले बढेको छ। समग्रमा बजार बढेको दिन कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर 8.77%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अरब 17 करोडको कारोबार भएकोमा आज 371वटा कम्पनीका 94,69,000 किता सेयर 4 अरब 56 करोड रुपियाँमा किनबेच भएको छ। हामी सन्धिखर्क डायरीमा छौँ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। प्रधानमन्त्री पद छाड्नु अघि अन्तिम विदेश भ्रमणमा बेलायती प्रधानमन्त्री कियर स्टामर आज युक्रेन पुग्नु भएको छ। राजधानी किएभमा उहाँले युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीसँग भेटवार्ता गरी युक्रेनप्रति बेलायतको समर्थन आउँदा सरकारका पालामा पनि निरन्तर रहने सन्देश दिने अपेक्षा गरिएको समाचार संस्था एएफपीले जनाएको छ। बेलायती सरकारका अनुसार आउँदो सोमबार प्रधानमन्त्री पदबाट बाहिरिनु अघि स्टामरले युक्रेनसँगको सुरक्षा, सहयोग र दीर्घकालीन साझेदारीबारे राष्ट्रपति जेलेन्स्कीसँग छलफल गर्नुहुने खबरमा भनिएको छ। स्मार्टको ठाउँमा एन्डी बर्नह्यामले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने तयारी गरिरहनु भएको छ। बर्नह्याम गएको शुक्रबार सत्तारूढ लेबर पार्टीको नेता निर्वाचित भएपछि राजा चार्ल्स तृतीयसँग भेट गरी सोमबार औपचारिक रूपमा प्रधानमन्त्री बन्नुहुनेछ। फेब्रुअरी 2022मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता बर्नह्याम बेलायतका पाँचौं प्रधानमन्त्री बन्न लाग्नु भएको हो। यसैबीच बेलायतले गएको सोमबार युक्रेनका लागि युरोपेली संघ ईयूले घोषणा गरेको 1 खरब 3 अरब अमेरिकी डलर बराबरको सहायता ऋण कार्यक्रममा पनि सहभागिता जनाएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब खेल खबरको पालो। आचार संहिता उल्लङ्घन गरेकोमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले भारतीय तीव्र गतिका बलर गुरनूर बरारलाई चेतावनी दिएको छ। एजबास्टनमा घरेलु टोली इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटका क्रममा 26 वर्षीय बाररले आचार संहिता उल्लङ्घन गरेका थिए। आईसीसीले उनलाई चेतावनी दिँदै एक डिमेरिङ अङ्क दिएको छ। अन्तर्राष्ट्रिय खेलको क्रममा अनुचित वा खतरनाक तरिकाले खेलाडीतर्फ वा खेलाडीको नजिक बल प्रहार गर्ने कार्यसँग सम्बन्धित धाराको उल्लङ्घन गरेकोमा उनी दोषी ठहरिएका हुन्। इङ्ल्यान्डको पारीको 8औं ओभरमा भारतीय बलर ब्रारले फिल्डिङका क्रममा बल उठाएर ब्याटरतर्फ बल फ्याँकेका थिए। र इजिप्टसँगको विवाद सेलाउन नपाउँदै फिफा विश्वकपको फाइनलमा पुगेको अर्जेन्टिना फेरि विवादमा फसेको छ। क्वार्टर फाइनलमा इजिप्टसँगको खेल विवादास्पद बनेको थियो। गैराती सम्पन्न सेमी फाइनल खेलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। खेलपछि अर्जेन्टिनाका खेलाडीहरूले फकल्यान्ड टापु अर्जेन्टिनाकै हो भन्ने सन्देश लेखेको ब्यानर प्रदर्शन गर्दै जितको उत्सव मनाएका थिए। यो सेलिब्रेसनपछि फिफाबाट अनुशासनको कारवाही हुन सक्ने टिप्पणी पनि भइरहेको छ। दक्षिण एटलान्टिक महासागरमा रहेको फोकल्यान्ड टापुमाथि बेलायत र अर्जेन्टिना बीच लामो समयदेखि सार्वभौमिकताको विवाद रहेको छ। सन् 1982मा यही विषयलाई लिएर दुई देशबीच 74 दिन युद्ध भएको थियो। यसअघि सन् 2014मा पनि स्लोभेनिया विरुद्धको मैत्रीपूर्ण खेल अघि यस्तै ब्यानर प्रदर्शन गरेको भन्दै फिफाले अर्जेन्टिना फुटबल संघलाई 20,000 पाउन्ड जरिवाना गरेको थियो। इतिहासकै संवेदनशील सम्बन्धमा र सम्बन्धका कारण इङ्ल्यान्ड र अर्जेन्टिना बीचको सेमी फाइनल उच्च सुरक्षा व्यवस्थापनका बीच सम्पन्न भएको हो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था बिउतियो। कर्णालीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। लुम्बिनी प्रदेश सरकारको भविष्य पनि अन्यलमा। मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारद्वारा समिति गठन। 1 र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृत प्रदान। सर्वोच्चको आदेशपछि सम्पत्ति छानबिन आयोगको काम पूर्ण रूपमा रोकियो। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई 8.5 वर्ष कैद सजाय। रोजगारीको ग्यारेन्टी नहुने तालिम सञ्चालन नगर्न श्रम मन्त्रीको निर्देशन। महिला उद्यमीका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहको भनाई। 20 करोड 90 लाख बिगो दावी गर्दै विष्णु पौडेल विरुद्ध मुद्दा दायर। साउन महिनाका लागि बैंकको ब्याजदर थप घट्यो। काठमाडौँको बबरमलमा 3 घण्टामा 49 मिलिमिटर वर्षा। लगातार 3 दिन बढेको सेयर बजार आज 2600 बिन्दु नजिकै 4 अरब 56 करोड रुपियाँको किनबेच। पद छोड्नु अघि बेलायती प्रधानमन्त्री स्टामर युक्रेन भ्रमणमा। युक्रेनप्रति बेलायतको समर्थन आउँदा सरकारका पालामा पनि निरन्तर रहने सन्देश दिने अपेक्षा। र आईसीसी आचार संहिता उल्लङ्घन गरेकोमा भारतीय बलरलाई चेतावनी। विश्वकपको फाइनलमा पुगेको अर्जेन्टिना फेरि विवादमा। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। नमस्कार, शुभरात्रि।